Hello guys, welcome to my new video. अनि आज चाहिँ हामी दिन जाँदैछौँ मम्मीलाई एउटा सरप्राइज। मम्मीलाई सुगर छ, त्यही भएर केक सेक नल्याउने, बर्थडे सर्डे नमनाउने भन्नुहुन्थ्यो। त्यही कारणले हामी चाहिँ लग्दैछौँ मम्मीको लागि आज एउटा fruit cake. Come on guys. नमस्कार दाइ।
नमस्ते, के छ हालखबर?
हजुर ठिक छ। आज मम्मीको बर्थडे पर्न गएको भएर यसो फ्रुट केक लगाउँ कि भन्ने कुरा आयो। मम्मीलाई सुगर छ, त्यही कारणले फ्रुट केक बनाइदिनु परेको।
हो, अहिले भर्खर चाहियो कि बेला?
अहिले नै चाहियो।
अहिले त नानी अहिले केक बनाइदिएन, टाइम लागिजान्छ अलिकति
कति जति लाग्छ?
बनाउने, एक घन्टा लागिहाल्छ, एक घन्टा लागिहाल्छ, किनकि एउटा अर्को अर्डर पनि छ।
एक घन्टा जति लाग्छ।
युजली पहिले बनाएर राख्यो भने अलिकति फ्रुट्सहरू फ्रेस हुन्छ। एक घन्टा जति लागिहाल्छ। एक घन्टा भन्दा तपाईँको 12 12:30 भयो अरे। त्यो हामी 2 बजीसम्म भए हुन्छ भन्न।
हुन्छ।
सेलिब्रेसन गर्ने कति बेला हो?
सेलिब्रेसन अलि छिटो नै गरौँ न भन्ने, त्यही 2तिर भयो भने।
अहिले लगेर बेलुका गर्ने हो भने त किन हतारिनु परेर 5 बजीतिर लगेर हुन्छ।
होइन, अहिले नै 3-4 बजीतिरसम्म गरिदिनु।
3-4 बजीसम्म, 3-4 बजीसम्म सेलिब्रेसन गर्ने कि अनि 2-2:30 बजीतिर भए पनि भयो नि। तपाईँ के घुमघाम गरेर गर्नु कि नास्ता खाजा खाँदै खानु, बनाउँ भने चाहिँ भइहाल्छ।
भनेपछि हामीलाई यदि फ्रुट केक चाहियो भने बिहानै अर्डर गर्नुपर्ने रहेछ।
बिहान पनि छ, एक दिन पहिला गरेको राम्रो, किनकि अब हामीले क्यापेसिटी हाम्रो थोरै छ, दिनमा 10वटा मात्र यहाँ पनि व्यस्त हुन्छ, 10वटा जति हाम्रो टार्गेट हुन्छ दिनमा।
ए
त्यसले गर्दाखेरि चाहिँ अब एक दिन पहिला भयो भने हामीलाई सजिलो हुन्छ।
अनि फ्रुट केकलाई के कति पर्छ त्यो पनि भनिदिनु न त।
फ्रुट केक कस्तो छ, फ्रुट्स अब कस्तो भने काँचो कपडाको रेट र त्यो सिलाइसकेपछि सर्टको रेट हो कि नै, किनकि काँचो कपडालाई एउटा रेट हुन्छ, त्यही काँचो कपडा टी सर्ट बनाए, भेस्ट बनाए, पाइन्ट बनाए त्यो रेट डबल हुन्छ।
हो।
त्यही फलफुलको कुरा चाहिँ हामी अब हल्का जति 1200 1500 ग्राम त्यो फलफुलको प्राइसभन्दा पनि हाम्रो त्यो लागेको आर्टमा लागेको समय 1-1.5 घन्टाको चाहिँ त्यो मूल्य हुन्छ र त्यो मूल्य चाहिँ फलफुलमा मूल्याङ्कन नगरेर हामी चाहिँ केकमा मूल्याङ्कन गर्नुपर्छ।
ल ल ठिक छ त भाइ, छिट्टो बनाइदिनु होला।
ल ओके, ल ल,
2 hours later.
एकदम जन्मदिनको शुभकामना हजुरको आमा, हाम्रो आमा, सबैको आमा र आमालाई जन्मदिनको धेरै धेरै शुभकामना छ है। ल यस्तै असल छोरा सबैको हुनु होइन, आमालाई यस्तै माया गर्नु सबले।
कस्तो यार, ठ्याक्क घरतिर आइपुग्ने बेला पानी पर्यो। तेरिका भिजाइसक्यो। ल हामीले चाहिँ मम्मीको लागि सबै कुरा ट्याक्क टिको सिको बर्थडे केकहरू खोलेर ट्याक्क रेडी पारिसकेका छौँ। हाम्रो बुवा पनि आइसक्नु भएको छ। अब हामी गएर मम्मीलाई ल्याउँछौँ। मम्मीलाई सरप्राइज। अहिलेसम्म मम्मीले उता के सुत्नु भएको थियो कि थाहा छैन त्यहाँलाई, म त्यहाँलाई लिएर आउँछु। तपाईँले यहाँ केक सेक हेर्नु होला है।
ल ल हेऱ्यो।
मम्मी उठ्नु है, एकैछिन है,
किन
हिँड्नु न पहिला। ए दुख्न दुख्न म त पल्लो। ल ल अब हिँड्नु।
बजार आइयो?
अघि नै आइपुगेको थियौँ हामी त, तपाईँ सुत्नु भएको थियो। अलि यतातिर आएर हिँड्नु, यतातिर, यता, यहाँ बस्नु, यहाँ बस्नु के बस्नु। ल ल
Happy birthday to you.
Happy birthday to you mummy. ल न अब
यो के ल्याऊ त?
यो फ्रुट केक हो तपाईँको लागि स्पेसल। यो फलफुलले मात्रै बनेको।
यो यसमा केही त्यस्तो गुलियो सुलियो छैन।
सुगर फ्री भएको।
तपाईँलाई सुगर भए हुनाले यो चाहिँ तपाईँको लागि स्पेसल, जसमा कम सुगर छ। यो केक चाहिँ तपाईँको लागि लाउनु। अब
त्यही हुन्न यो खाए त।
केही हुन्न, केही हुन्न, खाने हो। तिम्रै लागि पनि ल्याएको हो।
Happy birthday to you mummy.
कता उल्टो कुरा के हो यो?
यो यहाँबाट हो कि पालो?
यस्तो फ्यान बाल्दा भएर। Happy birthday to you. यस्तै गराउनु, यो पनि गराउनु न। खाइहाल्यो न। Happy birthday to happy birthday, happy birthday, happy birthday to you.
Thank you छोरो। यो के पुछ्ने हो?
अब टिको लगाइदिनु बुवा, तिमीले आफै हराउँछ यो।
पङ्खा लगाएपछि सुत्ला त।
कति पङ्खा लाउनु।
च्याप्पै पाइन्छ भने
Happy birthday, mommy.
लगाइदिनु
तपाईँको लागि नि हो।
ल, कोपीमा लाग्छ के हो?
Happy birthday, mommy. ल अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि अब चाहिँ हामी अब केक खान्छौँ। तपाईँहरूले चाहिँ के गर्ने रे मम्मी?
के अरे मेरो छोराको युट्युबमा सेयर लाइक सब्सक्राइब गरिदिनु होला।
सेयर लाइक।
सब्सक्राइब गरिदिनु होला। ल धन्यवाद। अब चाहिँ हामीहरूले यो फ्रुट केक खान्छौँ। तपाईँहरूले चाहिँ इन्जोय गर्नुहोस्, आफ्नो लाइफमा अघि बढ्नुहोस्। धन्यवाद।